संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालले के के विषयहरू प्रस्तुत गर्नुपर्छ?
आजकल सफ्ट पावर र हार्ड पावर भनेर भन्छ नि, स्ट्रेटेजिक मिलिट्री पावर भन्छ। नेपालको सबभन्दा महत्त्वपूर्ण पावर भनेको नेपाली सेना हो, शान्ति सेना। हामीहरू सानो मुलुक भनेर भन्छौँ, हामीहरू गरिब मुलुक भनेर भन्छौँ भने तापनि हामीहरूले संयुक्त राष्ट्रसङ्घको इतिहासमा शान्ति सेनाको हिसाबले सबभन्दा ठुलो कन्ट्रिब्युसन गरेका छौँ। भूपरिवेष्टित राष्ट्रहरूको कुरो, साना मुलुकहरूको कुरो र शान्ति र सुरक्षाको कुरो, यी विषयहरूमा चाहिँ कुरा उठाउन सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
दक्षिण एसियामै पहिलो पटक G20को सम्मेलन गरायो छिमेकी मुलुक भारतले, तर त्यही मुलुकले बङ्गलादेशलाई बोलाउने निर्णय गरेर बोलायो, तर नेपाललाई वास्ता गरेन। कसरी हेर्नुहुन्छ तपाईँ?
यो पनि एउटा ब्लफिङ ग्रुप हो कि यसबाट यसले कुनै अन्तर्राष्ट्रिय कानुन बनाउने, खालि नीति निर्देशन गर्न सक्छ। बोलाएको भए राम्रो हुन्थ्यो। यस्तो ऐतिहासिक।